तपाईहरु सबैलाई आजको नयाँ भिडियोमा स्वागत छ। आज हामी हाम्रै वरपर पाइने तर हामी नेपालीले चिन्न नसकेको चमत्कारिक वृक्ष सितलचिनी, मुनगा, सजहन, सजिवन विभिन्न नामले परिचित वृक्षको विषयमा चर्चा गर्न गइराखेका छौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सितलचिनी, मुनगा, सजहन, सजिवन जे नामले परिचित भए तापनि यो वृक्ष चमत्कारिक वनस्पतिको रूपमा पर्दछ। यो बिरुवा सबै प्राणीका लागि निकै उपयोगी छ। प्राचीन कालमा ऋषिमुनिहरूले यसलाई जीवनबुटीको रूपमा लिने गरेको धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरेको पाइन्छ। सजिवन अर्थात् सितलचिनीका फूल, पात, फल लगायत सबै थोक जीवन उपयोगी हुन्छन्। यसलाई अङ्ग्रेजीमा मोरिङ्गा ओलिफेरा भनिन्छ। सितलचिनी संसारभरि चमत्कारिक बिरुवाको रूपमा लिने गरिन्छ। निकै जीवन उपयोगी जडीबुटीको रूपमा मान्ने गरिएको यो बिरुवा विदेशमा सब्स्टिट्युट अफ फुडको रूपमा मान्ने गरिन्छ। यसको क्याप्सुल अमेरिका, फ्रान्स, क्यानाडा जस्ता देशमा निकै महँगोमा बिक्री हुने गरेको पाइन्छ। यसको फलको तेलले कपाललाई फुट्न नदिने र सिल्की बनाउने गर्दछ। यसको फलले पानी शुद्ध गराउन पनि प्रयोग गरिन्छ। यसको बोक्राले शरीरमा भएका विभिन्न किसिमका एलर्जीहरू, दाद, लुतो आदिमा पिसेर लगाउँदा फाइदा गर्छ। साथै यसको पात नियमित खाली पेटमा सेवन गर्नाले पेट सम्बन्धी दीर्घरोगहरू सन्चो हुने र यसले अनुहारमा चमक समेत ल्याउने साथै कालो पोतो र डन्डीफोरलाई निकै उपयोगी मानिन्छ। यसले लगभग 300 भन्दा बढी रोगहरू निर्मूल नै पार्छ भन्ने गरिन्छ। सितलचिनीमा दुध, अन्डा, गाजरहरू भन्दा पनि धेरै गुणा बढी भिटामिन हुने र यसले शरीरलाई निकै फुर्तिलो बनाउँछ। यसको उपयोगले अन्धोपना नियन्त्रण सहित धेरै किसिमका फाइदा हुन सक्छ। मोटोपन र पेट घटाउनको लागि यसको प्रयोग गरिन्छ। यसको पातलाई मिक्सरमा पिसेर रस बनाएर एक चम्चा मह र आधा कागती हालेर बिहान खाली पेटमा सेवन गर्यो भने बोसोको मात्रा घट्ने र आफूले चाहे जस्तो शरीर बनाउन मिल्ने हुन्छ। यो जिम गर्ने युवाहरूको लागि निकै उपयोगी मानिएको छ। यसले रजस्वला भएका महिलाहरूको गडबडीलाई निकै फाइदा हुने साथै पाठेघर सम्बन्धी रोगलाई पनि निकै फाइदा गर्ने गर्छ। सजिवनमा भिटामिन ए, बी बढी मात्रामा पाइनुका साथै यसमा भिटामिन सी समेत पाइन्छ। यी तीनै भिटामिन उच्च मात्रामा हुने कमै प्राकृतिक खाद्य पदार्थ छन्। यसमा फलाम, प्रोटिन, फाइबर, क्याल्सियम, फस्फोरस एवं खनिज तत्त्व प्रचुर मात्रामा हुने गर्छ। साथै यसको नियमित सेवन गरेमा रक्त अल्पता र आँखाको रोगबाट मुक्ति पाउन सकिन्छ। यसलाई एन्टिबायोटिकको गुणले भरिपूर्ण भएको मानिन्छ। यसको फूलले दाल झान्नाले शरीरमा आइरनको मात्रा दिने गर्छ भनिएको छ। साथै मुख्यतया पेट सम्बन्धी सबै प्रकारको विकारबाट छुटकारा पाउनको लागि सजिवनको सेवन निकै उपयुक्त मानिन्छ। सजिवनमा मानव शरीरलाई आवश्यक पर्ने 90 भन्दा बढी पोषक तत्त्व, 46 किसिमका एन्टिअक्सिडेन्ट र 36 प्रकारका एन्टिफ्लामेटरी र 8 प्रकारका अत्यावश्यक एमिनो एसिड जस्ता पौष्टिक तत्त्वहरू पाइन्छ। आयुर्वेद चिकित्सा विज्ञानमा यसलाई महाऔषधिको रूपमा मानिन्छ। यो सितलचिनी एउटा सानो हाँगाबाट नै सर्छ। बिरुवा नर्सरीबाट किनिराख्न जरुरी पनि हुँदैन। यसमा झुसिलकिरा बढी आकर्षक हुने हुँदा घर नजिकै लाउनु त्यति उपयुक्त मानिँदैन। यो तराईदेखि मध्य पहाडसम्म लिची र आँप हुने ठाउँमा सजिलै लगाउन सकिन्छ। नेपालमा मोरिङ्गा खेतीको अवस्था। मोरिङ्गाको कलिलो कोसा बजारमा राम्ररी बिक्री भए पनि अन्य भागको उपयोगको बारेमा आम उपभोक्ता र कृषक अझै पनि अनभिज्ञ छन्।
मरुङा 5 देखि 12 मिटर अग्लो छाता जस्तै आकारको बोट हुने र यसलाई जरालाई कम पानी भए पुग्ने, थोरै पानी पर्ने ठाउँमा समेत यसलाई लगाउन सकिन्छ। सितलचिनीको हरियो कोसा प्रति किलो 400 रुपैयाँ किलोसम्ममा बिक्री हुन्छ भने यसको पातको धुलो प्रति किलो 500 देखि 1000 सम्म बिक्री हुँदै आइरहेको छ। यसको सघन रूपमा खेती गरिएको अवस्थामा प्रति बिघा 12 देखि 15 टन कोसा उत्पादन लिन सकिन्छ। सितलचिनीको स्थानीय जातहरू बढी मात्रामा गाउँघरमा देखिन्छ। यसमा पनि वर्षमा एक पटक मात्र र कुनै कुनै पटक दुईचोटिसम्म फल लाग्ने हुन्छ। तर बढी उत्पादन लिनको लागि वर्षमा दुईचोटि फल्ने जात लगाउनु पर्छ। व्यावसायिक तरिकाले रोप्नको लागि 2 मिटर पंक्तिदेखि पंक्ति, 1.5 मिटर बोटदेखि बोटको दूरीमा रोप्नुपर्ने हुन्छ। वैशाख महिनामा खाडल खनी उक्त खाडलमा 10 किलो गोठे मल, 1 किलो चुन, 2 किलो पिना राखी राम्रोसँग मिसाई माटोले छोप्नुपर्छ। जेठको महिनामा पहिलो पानी परेपछि 50 सेन्टिमिटरको लट्ठी जस्तै मोटो एक वर्ष पुरानो डाँठ हाँगा काटी हल्का छड्के रोप्नुपर्छ। काटेको अन्तिम माथिल्लो भागमा गोबरले छोप्नुपर्छ। यो बालीमा खासै मल दिएको पाइँदैन, तर यसबाट राम्रो उत्पादन लिनको लागि फस्फोरस र पोटास दिनु राम्रै हुन्छ। प्रत्येक फल टिपाएपछि 1 किलो डिएपी, आधा किलो म्युरेट पोटास दिनुपर्छ। उन्नत किसिमको व्यवसायिक खेती गर्दा सुक्खा याममा 1-2 पटक सिँचाइ गर्नुपर्छ। यसमा ज्यादा झुसिल किरा लाग्यो भने निम पानी पकाएर स्प्रे गर्नुपर्छ। सितलचिनीको बेर्ना नर्सरी गरी बेर्ना सार्न पनि सकिन्छ। नर्सरीमा पोली ब्याग, पानीको बोतल वा ट्रेमा उमारिएको 60 देखि 90 सेन्टिमिटर उचाइ भएका बिरुवालाई तयार गरिएको खाल्डोमा रोप्न सकिन्छ। पोली ब्यागमा नर्सरी गर्दा 3 भाग माटो, 1 भाग बालुवा मिसाई पोली ब्याग भर्नुपर्छ। प्रत्येक ब्यागमा 2-3 वटा बिउ 1-2 सेन्टिमिटर गहिरो गरी रोप्नुपर्छ। तपाईहरूले पनि यस्तै बहुउपयोगी बिरुवा आफ्नो करेसाबारीमा लगाउन सक्नुहुन्छ। तरकारी खानदेखि लिएर औषधिको रूपमा प्रयोग हुने साथै पोषणको लागि अति महत्त्वपूर्ण भएको यो बिरुवा तपाईहरूले पनि आफ्नो करेसाबारीमा रोप्नुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? केही सल्लाह तथा सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।